अब त्यहाँ विभिन्न किसिमको त्यो भइसकेपछि शिवजीबाट पार्वतीबाट भनौँ, शिवजी पार्वतीबाट अब गर्भधारण भयो, जेठा धिरगाणी देवता जन्मे, होइन? अनिको शिवजीको हाम्रा बाहुन, तपाईँ हाम्रा बाहुन यहाँका ब्राह्मण हुन्छ भने शिवजी देवताका बाहुन को थिए? खाबरे देवता थियो। अनि खाबरे देवता शिवजीका ब्राह्मण। अनि त्यसपछि अब उनले के भन्ने धिरगाणी जन्मे, त्यसपछि मोहन्याल जन्मे। मोहन्याल जन्मिसकेपछि मोहन्याल त शिवजीका मूल नजन्मिकन खाबरेका जन्म, त्यो बाहुन ब्राह्मणको मूल जन्मिया रहेछन् भने मतलब उनको भनेको केही नटर्ने, नमान्ने त्यस्ता जन्मिया रहेछन्। त्यो जन्मिसकेपछि शिवजीले भन्नुभयो कि प्रभु ब्राह्मण छोरा त कान्छो पनि जन्मियो र यिनको नाम के अरे, यिनको नाम मोहन्याल राख्ने भन्यो। मोहन्याल राख्यो। मोहन्याल राख्यो। त्यो तिनको मुख हेर्नुपर्ने होइन शिवजी प्रभु, तपाईँको त मूल जन्मिया छन् यिनी कान्छो छोरा तपाईँको मोहन्याल भनेर अब के गर्ने त, यिनलाई त अब मार्नु भएन भनेर तामाढोलमा शिव पार्वती सुत्केर कुण्डामा जाने नुहाउन गएको बेला, पार्वतीलाई नुहाउन गएको बेला मोहन्याललाई समातेर त्यहाँका आफ्ना सम्पूर्ण दलहरूलाई तामाढोलमा भित्र हालेर मोहन्याललाई त्यहाँबाट यो गाडमा बगाइदियो। त्यो गाडमा बगाएर पछि पार्वती जब नुहाइ धुवाइ गरेर आइसकेपछि त छोरा छैन त्यहाँ, आफ्नो पुत्र छैन। यो कहाँ कता भने अरूले भन्यो होला कि तिम्रो पुत्रलाई त यसो यसो भनेर मोहन्याल मूल जन्मियो भनेर खाबरे देवताले उनलाई त बगाइहाल्यो भनेर आलाप विलाप गर्दै खोज्दै खोज्दै जाँदा ठुलीगाड उता कर्णाली र यता ठुलीगाडको खैमेडी भन्ने ठाउँमा त्यो ढोल एउटा माझीको जालमा अल्झेर त्यहाँ हेर्दाखेरि मोहन्याल देवता। अनि मोहन्याल देवताले भन्यो कि ल ठिक छ, म यो किसिमले आएको हुँ, मलाई केही भय मान्नु पऱ्यो, तिम्रो राम्रै गर्छु भनेर मल्ली खान मोहन्याल भनेर त्यहाँ उ भइसकेपछि त्यहाँ भेटघाट भएर मलाई केही पीडा नगर आमा, तपाईँ जानुहोस्, म अब तेस्रो वर्षमा दर्शन गर्न आउला भनेपछि शिव पार्वती आएर त्यहाँबाट त्यो पल्लो गाडबाट धामी गाउँ र बस्तोलाको र मार्कोटको बिचको त्यो एउटा गाड छ, धमेनी गाड भन्ने, त्यो गाडबाट आउँदा त्यो सातभारामा जो शिव पार्वती केदारनी माताको मन्दिर छ, त्यहीँ उज्यालो भइहाल्यो। उज्यालो भइसक्यो त्यहाँ सम्पूर्ण महिलालाई चाहिने जति सामान छ शिवलिङ्ग त्यहीँ ऊ भए, त्यो के अरे मुसल ओखल जतारा भन्ने सबै त्यहाँ सबै देवताका शिलाहरू छन् त्यहाँ, त्यहाँ पुज्ने गरायो। त्यसपछि त्यो भयो। त्यसपछि त्यो बदला लिनका लागि अब त्यसलाई मलाई यसरी बगायो भनेर मोहन्यालले आफ्नो जति थियो दल, जति यहाँ शिवजीका हुन् त्यति त हुन्ने, अब उहाँहरूसँग पनि 33 कोटी देवताहरूलाई डाकेर अनि त्यो खाबरेसँग लड्ने भनेर यहाँ आउँदाखेरि अनि तब विभिन्न किसिमका लडाइँ भए, विभिन्न किसिमको चाहिने ऊ भयो। अनि देवताहरूको चलनबाट विभिन्न आगोहरू उत्पत्ति गर्यो। आगासँग पनि यहाँका जित्यो, पानीसँग गर्यो, पानी घाटै ल्याएर घाटै बनाइदियो। त्यो घाट लगेर यहाँ डुणे भन्ने देवता जो यो खुट्टा छ नि, यो डुणे भन्ने देवताले चनगणाको चौरा चौताराको माथि त्यो घाट फर्के भन्ने छ, त्यहाँ आयो त्यो नदी बगाइ लगेर देवताहरूलाई सबै बगाइ लग्यो। त्यहाँ लगेर उहाँ जब यगाई लट्ठीमा हालेर खुट्टो टुट्दासम्म पनि डुण्या देवता लड्यो त्यहाँ। यो सम्पूर्ण देवता 33 कोटी देवता लडेर ऊ हुँदाखेरि अनि तब एउटा चैत भन्छ त्यसलाई, चैत धुमारी भन्छ, देवताहरूको सानो एउटा टुक्का म भन्छु है। केदारैका दाहिनीतिर तुडु तुड्या पानी, केदारैका दाहिनीतिर तुडु तुड्या पानी, अचाकिला खाबरैको समाई लैग्यो रानी, अचाकिला खाबरैको समय लैगयो रानी, यसरी खेल्ने चलन थियो। अनि यावत कुराहरू उनका सबै कुराहरू थुतेर उनलाई यहाँबाट सबै 33 वटा देवताहरू लागेर सबै तिनको झाडा लगाएर केदारहरूलाई सिलगढीको डाँडो त्यो त्यहाँभन्दा पर ढल्काएर अनि अझै पनि जति बेला यहाँको बयाल जान्छ अथवा ठाउँ ठाउँमा जाँच हुन्छ नम्बर यहाँको देवताको, त्यतिखेर पनि अझै त्यो देवताहरू त्यहीको दल आएर बेहोस हुने कारण भर्खर सरले पनि सुन्नुभयो होला। केदारमा यो धिरगाँडा जातमा, त्यो धिरगाँडा जातमा, बुढाकोटको धिरगाँडा जातमा हजुर अझै पनि आउँछ।
खाब्रेको आउँछ
त्यो यहाँ मेलगढी, यो बिठराको मेलगढी जातमा, बुढातोडाको जातमा, मोहनालको जातमा यिनीहरू त्यो खाब्रेको दल अझै पनि आएर एकछिन सबै बेहोस हुन्छन्, देवताहरू पनि बेहोस हुन्छन्, त्यसपछि होस फर्किन्छ। यस्तो चलन चल्ती छ। यति सुनेको हो सर। अब मैले अलि सुनेको कुरा पुरा जाने यो लेखेर पुरा हुन्थ्यो होइन। जस्तै शिवजीको अथवा देवताहरूको गीतहरू एउटा जीवनी हो, त्यो देवताको जस्तै जीवनी हुन्छ नि, मान्छे जीवनी बनाउँछ, त्यस्तै देवताहरूको जीवनी राम्रो लेखमा मैले घरमा त लेखेको छु, त्यस्तो छ।